Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अधिकांश केन्द्रीय सदस्य अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको विपक्षमा उभिएका छन्। 15 समूहमा भएको छलफलमा अधिकांश केन्द्रीय सदस्यहरूले एमसीसीको विरोध गरेका हुन्। उनीहरूले कम्युनिस्ट पार्टीको नेतृत्वमा बनेको सरकारले सैन्य रणनीति अन्तर्गत आएको सहयोग स्वीकार गर्न नहुने बताएका थिए। केन्द्रीय सदस्यहरूले प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार बैठकको उद्घाटन सत्रमा दिएको अभिव्यक्ति चित्तबुझ्दो नभएको प्रतिक्रिया समेत दिएका थिए। उनीहरूले विज्ञ समूह बनाएर त्यसले दिएको रिपोर्टका आधारमा मात्रै एमसीसी बारे निर्णय गर्न सरकारलाई सुझाव दिए। पार्टीको केन्द्रीय कार्यालय धुम्बाराहीमा जनवर्गीय संगठन कार्यालय पेरिस डाँडा र राष्ट्रिय सभागृहमा छुट्टा छुट्टै समूहमा छलफल गरेको केन्द्रीय सदस्यहरूले एमसीसी अमेरिकाको सैन्य रणनीति भए नभएको विवाद रहेको तथा राष्ट्रले नै विभाजित भएको अवस्थामा त्यसलाई स्वीकार गर्न नमिल्ने बताएका थिए। केन्द्रीय सदस्य शिवबहादुर बस्नेतले विज्ञहरूको समूह बनाएर त्यसले दिएको प्रतिवेदनका आधारमा मात्रै एमसीसी स्वीकार गर्ने कि नगर्ने निर्णयमा पुग्न सरकारलाई सुझाव दिए। उनले आफ्नो समूहका सदस्यहरूले एमसीसीको विरोध गरेको बताए। त्यस्तै अर्की केन्द्रीय सदस्य रचना खड्काले नेपाल माथि प्रभुत्व र प्रभाव जमाउने अमेरिकाको उद्देश्य हो भने त्यस्तो सहयोग स्वीकार नहुनेमा जोड दिइन्। आफ्नो समूहमा पनि अधिकांश नेता एमसीसी स्वीकार गर्न नहुने पक्षमा रहेको उनले बताइन्। छलफलका लागि तयार गरिएको एउटा टोलीका नेता समेत रहेका ठाकुर गैरीले सरकार सञ्चालन, एमसीसी सीमा विवाद जस्ता विषयलाई केन्द्रमा राखेर केन्द्रीय सदस्यहरूले आफ्ना धारणा राखेका बताए। विषय धेरै उठेका छन्। सरकार सञ्चालन तथा अन्य कामबारे पक्ष विपक्षमा कुरा उठ्नु स्वाभाविक हो। बहस अझै बाँकी छ। 27 जनाले बोलिसकेका छन्। अब बाँकी दुई सदस्यले बोल्ने पालो रहेको छ, गैरीले भने। स्रोतका अनुसार अधिकांश नेताले एमसीसीको विषयलाई मुख्य एजेन्डा नै बनाएर आफ्नो धारणा राखेका थिए। लेखनाथ नेउपाने, राम कार्की, राजेन्द्र राई, जगन्नाथ खतिवडा टोली नेता रहेका समूहका केन्द्रीय सदस्यहरू पनि एमसीसीको विपक्षमा देखिएका थिए। छलफलमा सहभागी नेताहरूका अनुसार बहुमत केन्द्रीय सदस्यहरूले त्यसको विरोध गरेका थिए। उनीहरूले सो लगानीलाई शंकास्पद समेत भनेका छन्। लगानीलाई नियुक्ति र सीमा विवाद, नेताहरूको सम्पत्ति छानबिन लगायतका विषयले पनि छलफलमा उत्तिकै स्थान पाए। समूह 1 को नेतृत्व उर्मिला अर्याल र आनन्द पोखरेलले गरेका छन्। समूह 2 का टोली नेता कमला रोका, उपनेता कृष्ण राई र कृष्णध्वज खड्का चुनिएका छन्। समूह नम्बर 3 को नेतृत्व गर्नेलाई खिमलाल भट्टराई, समूह 4 मा जगन्नाथ खतिवडा र 5 मा ठाकुर गैरे छानिएका छन्। समूह नम्बर 6 का नेतामा दिननाथ शर्मा, 7 मा पूर्णकुमारी सुवेदी, उपनेतामा निरज आचार्य छन्। समूह नम्बर 8 को अगुवा गर्नेमा नेता बिन्द्या पाण्डे, उपनेता बलराम बास्कोटा र बलावती शर्मा छानिएका छन्। समूह नम्बर 9 को टोली नेतामा भगवती चौधरी र उपनेतामा भास्कर काफले चुनिँदा समूह नम्बर 10 ले भने नेता चयन गर्न सकेको छैन। यज्ञराज सुनुवार, महेश बस्नेत, युवराज चौलागाई लगायतका नेताहरूले बहस नोट गरिरहेका छन्। समूह नम्बर 11 मा राजेन्द्र राई, समूह नम्बर 12 मा रेणु दाहाल, समूह नम्बर 13 मा लेखनाथ नेउपाने र उपनेता सावित्रा भूषाल छन्। समूह नम्बर 14 मा नेता राम कार्की र उपनेता शिवमाया तुम्बाहाम्फे, समूह नम्बर 15 को टोली नेतामा हिमाल शर्मा छन्। अधिकांश नेताले बोलिसके पनि उनीहरूको बहस नोट लेखन भइरहेको छ। पार्टीभित्र राजनीति गर्ने भन्दा ठेकेदार गर्ने हाबी हुन थालेको भन्दै केन्द्रीय सदस्यहरूले चर्को विरोध गरे। यस्तै अवस्था रहे आउँदो चुनावमा पार्टीका नेता भन्दा पनि ठेकेदारको बिगबिगी हुने उनीहरूको भनाइ थियो। हाम्रो पार्टीका शीर्ष नेताहरूलाई ठेकेदारको प्रभावित पार्ने थालेका छन्, एक केन्द्रीय सदस्यले भने। ठेकेदारका लागि मस्ती गर्ने हामीले क्रान्ति गरेका होइनौँ। पार्टीमा उनीहरूले कब्जा जमाउन सक्ने खतरा बढ्यो, त्यसैले ठेकेदारका कुरा सुन्ने र तिनै ठेकेदारको काम नगर्दा सरकार र पार्टीका नेता समेत बदनाम भएको उल्लेख गर्दै उनीहरूले पार्टी नेतृत्वको ध्यानाकर्षण गराए। पैसाको बिटो लिएर हिँडे मात्रै पार्टीको असली नेता कार्यकर्ताको रूपमा गणना हुन थालेको भन्दै केन्द्रीय सदस्यहरूले नेतृत्वको आलोचना गरेका हुन्। केन्द्रीय सदस्यहरूले पार्टीभित्र बिचौलिया हाबी हुन थालेको प्रति पनि चिन्ता व्यक्त गरेका छन्। नेकपाका अधिकांश नेताहरूको ध्यान एमसीसी पछि सीमा विवादतर्फ केन्द्रित भएको थियो। उनीहरूले कालापानी, लिम्पुवा धुरा तथा नेपाल भारत सीमा विवादलाई यही सरकारले टुङ्गाउने अवसर आएको भन्दै चाँडोभन्दा चाँडो भारतसँग कुरा गरेर सीमा विवाद टुङ्गाउन सुझाव दिएका थिए। झपट रावल, हेमकुमार राई, अजम्बर काङमाङ लगायतका नेताहरूले सीमा विवादबारे सरकार गम्भीर नभएको अवलम्बदै तत्काल यो समस्या सुल्झाउन र नेपालको राजनीतिक तथा भौगोलिक दुवै नक्सा प्रकाशन गरेर जनतालाई जानकारी दिन सुझाव दिए। सीमा विवाद सुल्झाउन राष्ट्रिय सहमति जुटेको अवस्थामा कहाँ, किन र कसरी ढिलाइ भएको भनी जानकारी दिन उनीहरूले माग गरेका छन्। बैठक स्रोतले भने उनीहरूले सरकारी नियुक्ति पारदर्शी नभएको र सरकारले गरेका काममा समेत विवाद सिर्जना भएको, सरकारले ल्याएका अधिकांश विधेयकमा विवाद आएको विषयलाई पनि महत्त्वपूर्ण दिए। पार्टीभित्र सामन्तवाद हाबी हुन थालेको र नेताहरू व्यक्तिवादी चरित्रमा रमाउन थालेको विषयले पनि प्राथमिकता पाएको थियो। अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको विषयमा निरन्तर उभिएका स्थायी कमिटी सदस्य भीम रावललाई मत्थर पार्ने कोसिस भएको छ। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उनलाई भेटेर एमसीसीको मौन बसिदिन आग्रह गरेको जनाइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रहमा प्रचण्डले रावललाई बोलाएर त्यसबारे छलफल गरेका थिए। तर रावलले आफू प्रमाण बिना नबोल्ने भएकाले यो विषयमा जहाँ र जस्तो ठाउँमा पनि धारणा राख्न सक्ने बताएका थिए। स्रोतका अनुसार केन्द्रीय कमिटिको बैठक सुरु हुनुअघि पार्टी काममा अछाम रहेका राहुललाई पार्टी अध्यक्ष प्रचण्डले निरन्तर फोन गरेर काठमाडौँ बोलाएका थिए। 14 गते साँझ काठमाडौँ आउने तयारीमा रहेका राहुल अध्यक्ष प्रचण्डको निरन्तर फोनका कारण 12 गते साँझ नै काठमाडौँ आएका थिए। काठमाडौँ आएपछि सुरुमै उनले पार्टीका वरिष्ठ नेता माधव कुमार नेपाललाई भेट गरे। त्यसपछि प्रचण्डसँग भेटेर उनले आफ्ना कुरा राखेका थिए। उनले केन्द्रीय कमिटिको बैठकमा एमसीसीलाई छलफलको एजेन्डा बनाउन अध्यक्ष प्रचण्डलाई आग्रह गरेका थिए। तर 15 गतेको बैठकको एजेन्डामा एमसीसी नदेखिएपछि हलबाट उठेर उनले एजेन्डा माग गरे। सोही अनुसार अहिले केन्द्रीय कमिटिको बैठकमा एमसीसी माथि बहस भइरहेको छ।